नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपनिर्वाचनमा कांग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने दावी गर्नुभएको छ। आइतबार किर्तिपुर नगरको प्रमुख पदका लागि आफ्ना पार्टीका उम्मेद्वारले मनोनयन दर्ता गराएपछि संचारकर्मीसँग कुरा गर्दै शर्माले देशभरको तथ्य हेर्दा उपनिर्वाचनमा कांग्रेस पहिलो पार्टीको रूपमा प्रकट हुने देखिएको बताउनु भएको हो। मतदाताले दिएको मतलाई कांग्रेसले सदैव सम्मान गर्ने भन्दै उहाँले अधिकांश स्थानमा कांग्रेसकै जित हुने जिकिर गर्नुभयो। उहाँले अहिलेको लोकतान्त्रिक प्रणालीलाई बलियो बनाउन र स्थानीय तहलाई जनमुखी बनाउन पनि कांग्रेसले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
देशभरिको जे जति तथ्याङ्कहरू हेर्ने र त्यससँगै पार्टीको इन्टरनल जुन मुभ भइरहेछ, साथीहरू जसरी मोबिलाइज भइरहनु भएको छ, उम्मेदवार चयन जसरी हार्दिकतापूर्वक भइरहेछ, त्यसले के बताउँछ भने नेपाली कांग्रेस पार्टी नै यो उपनिर्वाचनपछि भने पहिलो दलको रूपमा चाहिँ प्रकट हुन्छ। अब म विरासत शब्द चाहिँ प्रयोग गर्न चाहन्न, किनभने मतदाताले कुनै दललाई कुनै ठाउँमा विजय गराउनुको अर्थ त्यो दलले सदैवको विरासत भन्ने सोच्नै हुँदैन।
उहाँले प्रधानमन्त्रीलाई जिम्मेवारीपूर्वक काम गर्न सकारात्मक दबाब दिन पनि मतदाताले कांग्रेस उम्मेद्वारलाई जिताउने उल्लेख गर्नुभयो।